एउटा कुरा तपाईँहरूले नोटिस गर्नुभयो कि भएन? यसपालि पनि नाइजेरिया नेसनल फुटबल टिम, जसलाई सुपर इगल्स पनि भनिन्छ, यिनीहरूले वर्ल्ड कपको लागि क्वालिफाई गरेनन्। 2022मा पनि यही भएको थियो। जब जब नाइजेरियाले क्वालिफाई गर्न सकेको छैन वर्ल्ड कपमा, तब तब अर्जेन्टिनाले वर्ल्ड कप जितेको छ। के यो सिग्नल हो? सरी, तर भिक्टर ओसिमेन, भिक्टर बोनिफेस, एडेमोला लुकम्यान, स्यामुअल चुक्वेजे, विल्फ्रेड एनडिडी, काल्भिन बसी, यिनीहरूको यस्ता प्लेयरहरू हुन् जो टप युरोपियन क्लब्सहरूमा खेलिरहेका छन् र टप पर्फर्मर छन् आफ्नो क्लबको लागि। भन्नै पर्दा यो नाइजेरियाको गोल्डेन जेनेरेसन हो। वर्ल्ड कप क्वालिफायरमा यिनीहरूको ग्रुपमा साउथ अफ्रिका, बेनिन, लेसोथो, रुवान्डा र जिम्बाब्वे थियो। यिनीहरूले ग्रुपमा साउथ अफ्रिकाको पछि सेकेन्ड फिनिस गरे। साउथ अफ्रिका त्यो ग्रुपबाट डाइरेक्ट क्वालिफाई भयो। यिनीहरू प्लेअफमा गए। प्लेअफमा यिनीहरूले डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोसित पेनाल्टिजमा म्याच हारे। त्यही हो, यिनीहरूको वर्ल्ड कप जाने आशा निराशामा परिवर्तन भयो लगातार दुईचोटि। के यो फेलियर चाहिँ तपाईँहरूले के टिम केमिस्ट्री नभएर भन्नुहुन्छ कि स्टार पावर बढी भएर, इगो बढी भएर भन्नुहुन्छ कि के लाग्छ तपाईँहरूलाई? Nigeria national football team qualify गर्न नसक्नुको कारण के हो? कमेन्ट गर्नुहोला।